अय्यूबको पुस्तक 8 अध्यायको 1 देखि 22 पद। तब सोही बिल्ददले जवाफ दिएर भने, कहिलेसम्म तिमी यी कुराहरू बोल्छौ? कहिलेसम्म तिम्रा मुखका वचनहरू प्रचण्ड आँधी बतास झैँ भइरहन्छन्? के परमेश्वरले न्याय बिगार्नुहुन्छ? अनि के सर्वशक्तिमानले धार्मिकता टेढा पार्नुहुन्छ? तिम्रा छोराछोरीहरूले उहाँको विरोधमा पाप गरे नि, यसैले उहाँले तिनीहरूलाई तिनीहरूकै अपराधको हातमा सुम्पिदिनु भएको छ। तिमीले चाहिँ परमेश्वरलाई यत्नपूर्वक खोज्यौ भने र सर्वशक्तिमानलाई आफ्नो बिन्ती चढायौ भने, तिमी शुद्ध र सिधा चालका भयौ भने, निश्चय अहिले नै उहाँ तिम्रा निम्ति जाग्नुहुने थियो र तिम्रो धार्मिकताको वासस्थानलाई उन्नतिशील तुल्याउनुहुने थियो। अनि तिम्रो सुरुवात सानो भए तापनि तिम्रो अन्तको वृद्धि ठूलो हुने थियो। किनकि म तिमीलाई बिन्ती गर्दछु, अघिल्लो पुस्ताबाट सोधखोज गर र तिनीहरूका पितापुर्खाहरूको खोज तलास गर्नका निम्ति तयार हौ। किनकि हामी त हिजोका मात्र हौँ र केही जान्दैनौँ, किनभने पृथ्वीमाथि हाम्रा दिनहरू छाया जस्ता छन्। के तिनीहरूले तिमीलाई सिकाउँदैनन्, तिमीलाई भन्दैनन् र आफ्ना हृदयबाट शब्दहरू निकाल्दैनन् र? दलदल नभए के पटेर बढ्छ र? के पानी बिना निगालो बढ्छ र? यो हरियो हुँदै नकाटिकनै अरू कुनै पनि घाँसभन्दा पहिले ओइलिहाल्छ। परमेश्वरलाई बिर्सने सबैका बाटाहरू यस्तै हुन्छन् अनि कपटीको आशा नष्ट हुनेछ। जसको आशा काटिनेछ र जसको भरोसा माकुराको जाल जस्तो हुनेछ, त्यो आफ्नो घरमा अडेस लाग्छ, तर यो खडा रहने छैन। त्यसले यसलाई बलियो गरी समात्छ, तर यो टिक्ने छैन। घाम पाएर त्यो हरियो हुन्छ र त्यसको बगैँचामा त्यसको हाँगा पलाउँछ। त्यसका जराहरू ढुङ्गाको रासको वरिपरि जेलिएका हुन्छन्। त्यसले ढुङ्गाहरूको ठाउँ देख्दछ। यदि कसैले त्यसलाई त्यसको ठाउँबाट नाश गर्यो भने यस ठाउँले यसो भनेर त्यसलाई इन्कार गर्नेछ, मैले तिमीलाई देखेकै छैन। हेर, यो त्यसको मार्गको आनन्द हो र माटोबाट अरू उम्रनेछन्। हेर, परमेश्वरले सिद्ध मानिसलाई कहिल्यै त्याग्नुहुने छैन, न त कुकर्म गर्नेहरूलाई साथ दिनुहुनेछ। जब उहाँले तिम्रो मुखलाई हाँसोले र तिम्रा ओठहरूलाई रमाहटको नाराले भरिदिनुहुन्छ। जसले तिमीलाई घृणा गर्छन् तिनीहरूलाई शर्मको वस्त्र पहिराइनेछ अनि दुष्टहरूको वासस्थान रहने छैन। अय्यूबको पुस्तक 9 अध्यायको 1 देखि 35 पद। अनि अय्यूबले जवाफ दिएर भने, साँच्चै म जान्दछु त्यो यस्तै हुन्छ, तर परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ र? त्यसले उहाँसँग विवाद गर्न चाह्यो भने त्यसले उहाँलाई हजारौंमा एउटाको पनि जवाफ दिन सक्दैन। उहाँ हृदयमा बुद्धिमान र बलमा शक्तिमान हुनुहुन्छ। कसले आफूलाई उहाँको विरोधमा कठोर पारेर उन्नति गरेको छ र? उहाँले पहाडहरू हटाउनुहुन्छ र तिनीहरूले त्यो थाहै पाउँदैनन्। उहाँले आफ्नो क्रोधमा तिनीहरूलाई पल्टाइदिनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसको ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका खाँबाहरू डगमगाउँछन्। उहाँले सूर्यलाई आज्ञा गर्नुहुन्छ र त्यो झुल्किँदैन अनि ताराहरूमा उहाँ मोहर छाप लगाउनुहुन्छ। उहाँले मात्र आकाश मण्डल फैलाउनुहुन्छ र समुद्रका अग्ला अग्ला छालहरूमाथि टेक्नुहुन्छ। उहाँले नै सप्तर्षि, मृगशिरा, कृतिका नक्षत्रहरू र दक्षिणका कोठाहरू बनाउनुहुन्छ। उहाँले अगम्य महान कार्यहरू र अनगिन्ती अचम्मका कामहरू गर्नुहुन्छ। हेर, उहाँ मेरै छेउबाट भएर जानुहुन्छ, तर म उहाँलाई देख्दिनँ, अनि उहाँ पार भएर जानुहुन्छ, तर म उहाँलाई थाहा पाउँदिनँ। हेर, उहाँले खोसेर लैजानुहुन्छ, कसले उहाँलाई रोक्न सक्छ? कसले उहाँलाई भन्ला, तपाईँले के गर्दै हुनुहुन्छ? परमेश्वरले आफ्नो रिस नथाम्नु भएको भए घमण्डी सहायकहरू उहाँका पाउमुनि झुक्ने थिए। तब म झन् कसरी उहाँलाई जवाफ दिउँ र उहाँसँग तर्क गर्नलाई आफ्ना शब्दहरू चुनौँ? म धर्मी भएको भए तापनि मैले उहाँलाई जवाफ दिने थिइनँ, तर बरु म मेरा न्यायकर्तालाई बिन्ती चढाउने थिएँ। मैले पुकार्दा उहाँले मलाई जवाफ दिनुभएको भए तापनि उहाँले मेरो स्वरतिर कान लगाउनुभयो भनी म विश्वास गर्ने थिइनँ, किनकि उहाँले मलाई आँधी बेहरीले तोड्नुहुन्छ र बिना कारण मेरा चोटहरू बढाइदिनुहुन्छ। उहाँले मलाई मेरो सास फेर्न पनि दिनुहुने छैन, तर मलाई तितोपनाले भरिदिनुहुन्छ। बलको कुरा गरौँ भने हेर, उहाँ बलवान हुनुहुन्छ। न्यायको विषयमा कुरा गरौँ भने कसले मेरा निम्ति मुद्दा लड्ने समय तोकिदिन्छ? मैले आफूलाई धर्मी ठहराएँ भने मेरै मुखले मलाई दोषी ठहराउनेछ। म सिद्ध छु भने भने उहाँले मेरो टेढापना साबित गर्नुहुनेछ। म सिद्ध भए तापनि मैले आफ्नो मनलाई जान्ने थिइनँ, मैले आफ्नो जीवन तुच्छ ठान्ने थिएँ। कुरा एउटै हो। यसैले मैले भने, उहाँले सिद्ध र दुष्ट दुवैलाई नाश गर्नुहुन्छ। कोर्राले एक्कासी मार्यो भने निर्दोषहरूको परीक्षा भएकोमा उहाँ हाँस्नुहुनेछ। पृथ्वी दुष्टको हातमा दिइएको छ, उहाँले यसका न्यायकर्ताहरूका अनुहारहरू छोपिदिनुहुन्छ। उहाँ गर्नुहुन्न भने तब यसो गर्ने को होला त? अनि मेरा दिनहरू त दगुर्ने भन्दा छिटो दगुर्छन्, ती भाग्छन्, तिनीहरूले कुनै भलाइ देख्दैनन्, ती बितेर जान्छन्, तेज जहाजहरू जस्तै, शिकारमाथि हानिएर आइलाग्ने चिल जस्तै। म मेरो दुखेसो बिर्सनेछु, मेरो चेहराको उदासीपन उतार्नेछु र सान्त्वना पाउनेछु भनी मैले भने भने मेरा सबै कष्टहरूदेखि म डराउँछु। म जान्दछु तपाईँले मलाई निर्दोष ठहराउनु हुने छैन। म दुष्ट छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई हिउँको पानीमा नुहाएँ भने पनि र आफ्ना हातहरू बिल्कुल सफा पारे भने पनि तपाईँले मलाई खाडलभित्र चोप्नुहुनेछ र मेरा लुगाहरूले समेत मलाई घृणा गर्नेछन्, किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न कि म उहाँलाई जवाफ दिन सकौँ र हामी आपसमा मुद्दा लड्न सकौँ। न त हाम्रो बीचमा कुनै निर्णायक छन् जसले हामी दुवैमाथि आफ्नो हात राख्न सक्छन्। उहाँले आफ्नो डन्डा मबाट हटाउन् र उहाँको डरले मलाई भयभीत नपारोस्, तब म बोल्ने थिएँ र उहाँसँग डराउने थिइनँ, तर मसित यस्तो स्थिति छैन। अयुबको पुस्तक 10 अध्यायको 1 देखि 22 पद। मेरो मन मेरो जीवनदेखि विरक्त भएको छ। म मेरो दुखेसो आफैमा पोख्न छोड्नेछु। म आफ्नो मनको तितोपनमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्। तपाईँ मसित किन विवाद गर्नुहुन्छ, सो मलाई देखाउनुहोस्। के थिचोमिचो गर्नु, आफ्ना हातको कामलाई तुच्छ ठान्नु र दुष्टहरूको सल्लाहमाथि चम्कनु तपाईँका निम्ति असल हो र? के तपाईँका आँखाहरू मासुका छन् र? अथवा के तपाईँ मानिसले हेरे झैँ हेर्नुहुन्छ र? के तपाईँका दिनहरू मानिसका दिनहरू जस्तै छन्, वा तपाईँका वर्षहरू मानिसका दिनहरू जस्तै छन्? र तपाईँ मेरो अधर्मको विषयमा सोधखोज गर्नुहुन्छ र मेरो पापको खोज तलास गर्नुहुन्छ। म दुष्ट छैन भनी तपाईँलाई थाहा छ, अनि तपाईँको हातबाट छुटाउन सक्ने कोही पनि छैन। तपाईँका हातहरूले मलाई आकार दिए र एकसाथ चारैपट्टि मलाई बनाए, तर पनि तपाईँले मलाई नाश गर्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्दछु, सम्झना गर्नुहोस्। तपाईँले मलाई चिम्टे माटो झैँ बनाउनुभयो, त के तपाईँले मलाई फेरि धुलोमा मिलाउनुहुन्छ? के तपाईँले मलाई दुध झैँ खन्याउनु भएको छैन र मलाई छेना झैँ जमाउनु भएको छैन र? तपाईँले मलाई छाला र मासुको वस्त्र पहिर्याउनु भएको छ अनि हड्डी र नसाहरूले मलाई बुन्नु भएको छ। तपाईँले मलाई जीवन र करुणा दिनुभएको छ अनि तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित भएको छ। अनि यी कुराहरू तपाईँले आफ्नो हृदयमा लुकाएर राख्नु भएको छ। म जान्दछु तपाईँसित यो कुरा छ, मैले पाप गरेँ भने तपाईँले मलाई चिनिराख्नुहुन्छ अनि तपाईँले मलाई मेरो अधर्मबाट निर्दोष ठहराउनु हुने छैन। म दुष्ट छु भने मलाई धिक्कार, अनि म धर्मी छु भने पनि म आफ्नो शिर उठाउने छैन। म शर्मले भरिएको छु, यसकारण मेरो कष्ट हेर्नुहोस्, किनकि त्यो बढ्दैछ। तपाईँले क्रूर सिंहले झैँ मेरो शिकार गर्नुहुन्छ अनि फेरि तपाईँले म प्रति आफूलाई आश्चर्य कर्म देखाउनुहुन्छ। तपाईँले मेरो विरोधमा आफ्ना गवाहीहरू नयाँ तुल्याउनुहुन्छ र म प्रति आफ्नो रिस बढाउनुहुन्छ। परिवर्तनहरू र लडाईँ मेरो विरोधमा छन्। तब तपाईँले मलाई किन गर्भबाट निकाल्नुभयो? मैले प्राण त्यागेको र कुनै आँखाले मलाई नदेखेको भए त हुने थियो। म त नभएकै हुनुपर्थ्यो, म त गर्भबाट चिहानमा ल्याइ पुर्याइनु पर्थ्यो। के मेरा दिनहरू थोरै छैनन् र? तब रोक्नुहोस्, मलाई छोडिदिनुहोस् र म थोरै सान्त्वना पाऊँ। अन्धकार र मृत्युको छायाको देश जानुभन्दा अघि जहाँबाट म फर्कने छैन। एउटा अन्धकारको देश जो अन्धकार झैँ छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै सुव्यवस्था छैन र जहाँ उज्यालो अन्धकार झैँ छ। अयुबको पुस्तक 11 अध्यायको 1 देखि 20 पद। तब नामाती सोपरले जवाफ दिएर भने, के शब्दहरूको यस थुप्रोलाई जवाफ दिइनु पर्दैन र? अनि के बकबके मानिस धर्मी ठहरिएला? के तिम्रा झुटा कुराहरूले मानिसहरूलाई चुप गराउँछन् र? अनि जब तिमी खिसी गर्छौ तब के कसैले तिमीलाई लज्जित नपारोस्? किनकि तिमीले भनेका छौ, मेरो शिक्षा चोखो छ र तपाईँका आँखाहरूमा म शुद्ध छु। तर परमेश्वर बोल्नु नि र आफ्ना ओठहरू तिम्रो विरोधमा खोल्नु नि, अनि उहाँले तिमीलाई बुद्धिका रहस्यहरू देखाउनु हुने थियो जो भइराखेका भन्दा दोब्बर छन्। यसकारण जानिराख, तिम्रो अधर्मले पाउनुपर्ने भन्दा कम परमेश्वरले तिमीबाट लिनुहुन्छ। के तिमीले खोज तलास गरेर परमेश्वरलाई पत्ता लगाउन सक्छौ? के तिमीले सर्वशक्तिमानलाई पूर्ण रूपले भेटाउन सक्छौ? यो त स्वर्ग जतिकै उच्च छ, तिमीले के गर्न सक्छौ र? यो त अधोलोकभन्दा गहिरो छ, तिमीले के पो जान्न सक्छौ र? यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँले काट्नुभयो भने, थुन्नुभयो भने वा भेला पार्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ र? किनकि उहाँले व्यर्थका मानिसहरूलाई चिन्नुहुन्छ अनि उहाँले दुष्टता देख्नुहुन्छ। तब के उहाँले यो विचार गर्नुहुने छैन र? किनकि मानिस जङ्गली गधाको बछडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ। तिमीले आफ्नो हृदय तयार पार्छौ र आफ्ना हातहरू उहाँतिर फैलाउँछौ भने, तिम्रो हातमा अधर्म छ भने त्यसलाई टाढा हटाऊ र तिम्रा वासस्थानहरूमा कुनै दुष्टतालाई वास गर्न नदेऊ। तब निश्चय तिमीले बिना कलङ्क आफ्नो चेहरा उठाउनेछौ। तिमी स्थिर हुनेछौ र डराउने छैनौ, किनभने तिमीले आफ्नो दुःख भुल्नेछौ र बगेर गएको पानी जस्तो त्यसको सम्झना गर्नेछौ। अनि तिम्रो जीवन मध्य दिनभन्दा पनि उज्यालो हुनेछ। तिमी चम्कनेछौ, तिमी बिहान झैँ हुनेछौ अनि तिम्रो आशा भएको हुनाले तिमी ढुक्कै हुनेछौ। तिमीले आफ्नो चारैतिर चियाउनेछौ र सुरक्षा साथ लेट्नेछौ। अनि तिमी लेट्नेछौ र कसैले तिमीलाई भयभीत पार्ने छैन। धेरैजनाले तिम्रो निगाह पाउनलाई बिन्ती चढाउनेछन्, तर दुष्टहरूका आँखाहरू धमिला हुनेछन् अनि तिनीहरू उम्कने छैनन् र तिनीहरूको आशा त प्राण गए जस्तै हुनेछ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 1 देखि 28 पद। अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही सुसमाचार म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू अनुसार ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ, अनि सबैभन्दा पछि उहाँ म कहाँ, मानौ समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो। किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ। म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिइएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। यसकारण चाहे म हुँ चाहे उनीहरू हुन्, हामी यसरी नै प्रचार गर्छौँ र यसरी नै तिमीहरूले विश्वास गर्यौ। अब उहाँ मरेकाहरूबाट बौरी उठ्नुभयो भनी ख्रीष्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौरी उठाइ हुँदैन भनी तिमीहरूमध्ये कतिले कसरी भन्छन् त? तर यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौरी उठ्नु भएन।
अनि ख्रिस्ट बौरी उठ्नु भएन भने हाम्रो प्रचार व्यर्थै हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो। अनि हामी पनि परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रिस्टलाई बौराएर उठाउनु भयो भनी हामीले परमेश्वरको विषयमा गवाही दियौँ। साँच्चै मरेकाहरू बौराइँदैनन् भने त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन, किनभने मरेकाहरू बौराइँदैनन् भने त ख्रिस्ट पनि बौरी उठ्नु भएन। अनि यदि ख्रिस्ट बौरी उठ्नु भएन भने तिमीहरूको विश्वास व्यर्थै हो, तिमीहरू अझै पनि आफ्ना पापहरूमै छौ। तब ख्रिस्टमा सुतेकाहरू पनि नष्ट भए। यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ। तर अब चाहिँ ख्रिस्ट मरेकाहरूबाट बौरी उठ्नु भएकै हो र सुती जानेहरूमध्ये पहिलो फल हुनुभएको छ। किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। किनकि जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रिस्टमा सबै जिउँदो पारिनेछन्। तर हरेक आआफ्नो पालोमा पहिलो फल ख्रिस्ट, त्यसपछि उहाँको आगमनमा ख्रिस्टका जनहरू। त्यसपछि जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिदिनुहुन्छ, जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थ्य नष्ट पार्नुहुन्छ, तब अन्त हुनेछ। किनकि जबसम्म उहाँले सबै शत्रुहरूलाई आफ्ना पाउमुनि पार्नुहुन्न, तबसम्म उहाँले राज्य गर्नै पर्छ। आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो, किनकि उहाँले सबै कुराहरू उहाँका पाउमुनि पारिदिनु भएको छ। तर सबै कुराहरू उहाँको अधीनमा पारिएका छन् भनी जब उहाँ भन्नुहुन्छ, तब सबै कुराहरू उहाँको अधीनमा पार्नुहुने आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। तर जब सबै कुराहरू उहाँको अधीनतामा पारिन्छन्, तब परमेश्वर नै सबै कुराहरूमा सबै थोक हुन् भनेर पुत्र आफै पनि सबै कुराहरू उहाँको अधीनतामा पार्नुहुनेको अधीनमा रहनुहुन्छ। हितोपदेशको पुस्तक 21 अध्यायको 28 देखि 29 पद। झुटो साक्षी नाश हुनेछ, तर जुन मानिसले ध्यानसित सुन्छ ऊ सदैव बोलिरहन्छ। दुष्ट मान्छेले आफ्नो अनुहार कठोर पार्छ, तर सिधा चाल चल्नेले चाहिँ आफ्नो मार्गलाई सुव्यवस्थित तुल्याउँछ।